वज्रयानमा यो सपनाको पनि योग हुन्छ, त्यो अर्कै चिज हो। तर औसत व्यक्तिको त कहाँ घट्यो त त्यो? साँच्चीकै थियो, मुटु ढुकढुक भयो त्यो, काँडा उम्रिएको थियो, सबै अनेक जे जे हुन्छ यहाँ हुन्छ त्यहाँ पनि भएको थियो, हैन? त्यो कहाँ घटेको, कहाँ भएको थियो? अर्को आयाममा, चित्तको अर्को आयाममा। त्यस्तै किसिमको स्वर्ग, देवलोक, ब्रह्मलोक, प्रेतलोक, नरकलोक, कुकुरहरू, जनावरहरू यहाँ छन्, हामीले देख्छन्, उनीहरूले पनि हामीलाई देख्छन्, हामी नजिकको भएको हुनाले। तर उनीहरूले हामीले जे देख्यो त्यही त देख्या हुँदैनन् उनीहरूले। किन? उनीहरूको चित्तको आयाम अर्कै छ। यहीँ हाम्रो लागि यहीँ ठाउँ मेरो कोठामा मेरो कुकुर भनेर हुन्छ, तर उसले त संसारै अर्कै देखिरहेको हुन्छ। यो त साइन्टिफिकली पनि प्रमाणित भइसक्यो। यहाँ एउटा परेवा बसेको छ भने हामी मनुष्यले 3 डाइमेन्सन, 3 आयामी संसार देख्छौँ, त्यो परेवाले 5 आयामी संसार, 5 डाइमेन्सनल संसार देख्छ भन्ने त साइन्टिफिकली प्रमाणित भइसक्यो, हैन? अब हामीले 5 आयामी संसार के हो कल्पना पनि गर्न सक्दैन, किनभने अहिलेको मनुष्य जुनीको अनुभवमा थाहै छैन। कि त विशेष केमिकलहरू खानु पर्यो, एलएसडी जस्ता के के, जसले गर्दाखेरि अर्कै संसार देख्न थाल्छ, हैन, अर्कै संसार देखिन्छ। नत्र भने हामीले 5 आयामी संसार देख्दैन, हैन? सर्पले इन्फ्रारेड, हामीले सेतो, कालो, रातो, पहेँलो आदि देख्छ, त्यो के अरे यो निलो, पहेँलो, रातो, हरियो 7वटा वर्ण देख्छौँ। तर त्यो 7वटा वर्ण जुन फ्रिक्वेन्सी छ त्यो तल्लो फ्रिक्वेन्सीलाई इन्फ्रारेड भन्छ र माथिल्लोको फ्रिक्वेन्सीलाई अल्ट्राभायोलेट भन्छ, हैन? अल्ट्राभायोलेट र इन्फ्रारेड हामीले देख्दैन, तर छ यहाँ। सर्पले सबै इन्फ्रारेडको किसिमले एक डाइमेन्सनल देख्छ त्यहाँ। अब यो पनि हामीले कल्पना गर्न सक्दैन। के कर्मले गरेर, कर्मले त्यो बनाइसक्यो, चेतना बनाइसक्यो। त्यो चेतना भनेको चित्त हो, त्यो चित्तले त्यही अनुभव गर्छ, हैन? कर्मजम लोक वैचित्रम। तर अरू अरू नियम पनि छन्, ऋतु नियम भनी छ, धर्म नियम भनी छ, बीज नियम भनी छ। के हो बीज नियम भनेको? बिउ, जस्तै कि बिउ रोपेपछि के को बिउ हो त्यसैको रुख हुन्छ। स्याउको बिउ रोपेर भोलि चाहिँ अनारको बिउ रुख त निस्किँदैन नि, त्यो बीज नियम हो, हैन? जस्तै किसिमको तामाङ तामाङले बिहा गऱ्यो भने छोराछोरी तामाङ नै हुन्छ, बाहुन बाहुन जस्तो अनुहार भएको निस्किँदैन, हैन? त्यो बीज नियम भन्छ, हैन? त कर्म नियम, बीज नियम, ऋतु नियम, धर्म नियम र कर्म नियम। त्यसमा कर्मजम लोक वैचित्र्य भनेको यो अनुभव जुन हामीले गर्छौँ त्यसको विचित्रता कर्मबाट हो। तर जुन अनुभव गर्ने अरू हेतु प्रत्ययहरू छ तिनीहरू त धर्म नियमबाट, बीज नियमबाट, यिनीहरूबाट आइरहेको हुन्छ। र यहाँ ईश्वर नियम भन्ने छैन, किनभने त्यो युक्तियुक्त लजिकलै छैन, हैन? स्वयं जसलाई ईश्वर भनेको छ, कुन चाहिँ देवतालाई ईश्वर मानेको छ भन्दा हिन्दूहरूमा त्यो पनि कर्म बसै छ र ऋतु आदिहरूको बसमै छ, हैन? र अनित्यै छ। 80,000 कल्प पनि त्यहाँ रहनेवालालाई भयङ्कर म त कहिले पनि अन्त हुँदैन जस्तो लाग्दो होला, तर सिद्धिन्छ। 80,000 कल्प पनि जान्छ एक दिन। गएको बेलामा त एक छेड गए जस्तो हुन्छ। जस्तै कि अहिले म 71 वर्षको भएँ, म 20 वर्षको उमेर हुँदा 40 वर्षको मान्छेलाई बुढो भन्ठान्थेँ, भयङ्कर बुढो ए का त्यो त कहिले कहिले म त हुँदै हुँदैन भने जस्तो लाग्थ्यो। यो हरेक मनुष्यलाई लाग्छ, त्यो फिलिङ हुन्छ। आज म 71 वर्ष भइसकेँ, यो त यसरी बित्यो। भोलि 120मा पुग्यो भने पनि त्यो 120 वर्ष त मेरो लागि यसरी गएको हुन्छ। 80,000 वर्ष पनि यसरी जान्छ। अब आत्माको कुरा गरौँ। आत्मा भनेको के? वेदान्तमा उपनिषद अनुसार सबभन्दा राम्रो परिभाषा गरेको शङ्कराचार्यले नै पाइन्छ। अब रामानुजाचार्य, वल्लभाचार्य, यमुनाचार्य आदिहरूले, भास्कराचार्य आदिहरूले आफ्नो आफ्नो किसिमले पनि बनाएको छन्, हैन? र शङ्करको जुन परिभाषा हो, जुन किसिमको छ, त्यो उपनिषद धेरै कुरामा छ भने उपनिषदभित्रै धेरै कुरा उहाँले तोड मरोड गर्नु परेको छ। त्यो व्याख्या दिनु भने त्यस्तै द्वैतवादी रामानुजहरूले पनि उपनिषदभित्र कति कुरा तोड मरोड गर्नु परेको छ, हैन, तोड मरोड गर्नु परेको छ। अब त्यही पनि चलेको चलन चल्तीमा अहिले उहाँहरू नै हो, रामानुज, माधवाचार्य आदि शङ्कराचार्य उहाँहरू नै हो। र शङ्करको अद्वैत वेदान्तमा त आत्मा भनेको सच्चिदानन्द स्वरूप, सत चित आनन्द को स्वरूप भएको द्रष्टा, थाहा पाउनेवाला, देख्नेवाला, द्रष्टा, साक्षी, यी शब्दहरू प्रयोग गर्छ। द्रष्टा, ज्ञाता भनेको थाहा पाउनेवाला, द्रष्टा, देख्नेवाला, साक्षी। साक्षीको अर्थ त सबै नेपालीलाई थाहा छ, हैन। यो सबै कुरा बदलिरहेछ। मेरो विचारहरू पनि, वृत्तिहरू, विचारहरू पनि, मेरो यो काम, क्रोध, लोभ, मोह, रिस उठेको गएको पनि बदलिरहेछ। तर म थाहा पाउनेवाला एक नासको थाहा पाइरहेको छु। अब त्यो एक नासको थाहा पाइरहेको छु, सत चित आनन्द स्वरूप हो, त्यही नै आत्मा हो। अयम आत्मा ब्रह्म, र यो आत्मा ब्रह्म हो, हैन, इत्यादि इत्यादि। अब यो सबै वेदान्तको शिक्षा यहाँ दिएर साध्य हुँदैन। छोटोमा यो आत्मा हामी हरेक व्यक्तिमा थाहा पाइरहनेवाला छ र म भन्नेवाला पनि छ। त्यो साँच्चीकै म चाहिँ यो हो, यो शरीर होइन। यहाँ पञ्चकोश भन्छ वेदान्तमा, यो पञ्चकोशमध्ये कुनै पनि होइन। यो थाहा पाउने द्रष्टा, होइन, शङ्कराचार्यको दृक दृश्य विवेकमा यो स्पष्ट छुट्याएको छ। अब त्यस दृक छ यहाँ बुद्ध धर्मले पनि मान्छ, थाहा पाउने वाला, वाला त होइन, मसिनो तवरमा वाला मान्दैन हामी, हामी प्रक्रिया मान्छौँ, थाहा पाउने प्रक्रिया भइरहेको छ, होइन। त्यसले नै मसिनो फरक भइसक्यो। जस्तै कि कम्पासमा 0.5 डिग्री छुट्यो, यहाँ आएर 0.5 डिग्री मात्रै छुट्यो भने पनि हजारौँ मिलसम्म पुग्ने बित्तिकै माथि टाढा पुग्नेसम्म त मिलियन मिलियन माइल, होइन, करोडौँ माइल फरक भइसकेको हुन्छ, होइन। थाहा पाउनेवाला, थाहा पाउने प्रक्रिया भनेर शब्द मात्रै भने के फरक भनेर सोध्ने हो भने आकाश पाताल फरक हुन्छ। अविद्यालाई नष्ट गर्ने हो भने आकाश पाताल फरक हुन्छ। त पहिला वेदान्तमा त्यस्तो आत्मा छ र सम्पूर्ण हिन्दू धर्ममा त्यस्तो आत्मा मान्छ। कसैले ईश्वरको झल्काको रूपमा लिन्छ, तर त्यो नित्य शाश्वत नै हो, हैन, आदि आदि हो भन्ने। अब वेदान्तको सबभन्दा, वेदान्त भनेको शङ्कर वेदान्तको सबभन्दा परिष्कृत मानिन्छ अधिकांशले, हैन। अन्य भक्तिपरक किसिमको व्याख्याहरू चाहिँ अलि तल्लो मानिन्छ भारत इन्डियामै पनि। र विज्ञहरू, विद्वानहरू, पढेलेखाहरूले शङ्कर वेदान्तलाई सबभन्दा माथिल्लो तहको विचार हिन्दू धर्मको भनेर मानिन्छ। अब अघि मैले भने फेरि हिन्दू धर्ममा आत्मा भने के, यही अवेरनेस, इङ्ग्लिसमा अवेरनेस भन्छ, सिम्पल नेपालीमा होस। यो होस थाहा पाइरहेको छ, त्यही नै आत्मा हो। र अब त्यो सत चित आनन्द स्वरूप हो। र त्यसमा चित आनन्दतिर छोडिदियो अहिले, किन त्यसमा बुद्ध धर्ममा हर्जा पनि छैन। सतमा बुद्ध धर्ममा हर्जा छ, बुद्ध धर्मलाई हर्जा छ। सत के, हैन, शङ्कराचार्यको तत्त्वबोध अनुसारै कालत्रय अपि तिष्ठति, तिनटै कालमा एक नास जो रहन्छ, यानि बदल्दैन, हैन। अब यसको धेरै प्रसङ्ग उठ्छ, जो बदल्दै बदल्दैन कसरी थाहा पाउँछ? थाहा पाउनु बदल्नु पर्यो, थाहा पाउने प्रक्रिया हो। थाहा भनेको त एउटा प्रक्रिया हो, हैन, या फङ्सन हो, व्यापार। आजकल व्यापार भनेको बिजनेसलाई व्यापार भन्छ, तर संस्कृत भाषामा फङ्सनलाई व्यापार भन्छ। फङ्सन हुनु, प्रक्रिया, प्रोसेस हुनु बदल्नुपर्छ। यदि आत्माले थाहा पाइरहेछ, यो द्रष्टा आत्मा साक्षीले थाहा पाइरहेछ भने त्यो बदलिरहेछ। बदलेको छैन भने थाहा पाउनु सक्दैन। अब यहाँ प्रश्न उठ्छ कि आत्मा भनेको त्यो अनेक सानो सानो कुराहरू बदलिरहेको थाहा पाउने चाहिँ मन हो, एक नाश थाहा पाइरहने नबदलिकन थाहा पाइरहने चाहिँ आत्मा हो भन्ने यो प्रसङ्गको उत्तर वेदान्तबाट आउँछ। तर यो पनि प्रसङ्गात्मक छ, प्रसङ्ग छ यसमा। के प्रसङ्ग भन्दाखेरि एउटा दुईटा थाहा पाउनेवाला भयो, मनले पनि थाहा पाइरहेछ अनि आत्माले पनि थाहा पाइरहेछ, हैन। त्यस्तो त कसैले पनि अनुभव गर्दैन, संसारमा कसैले पनि अनुभव भएको छैन। कि त मानसिक रोग लागेर या गाँजा भाङ धतुरो लिएर त्यस्तो होला अनुभव, या आजकलको एलएसडी सेलएसडी केमिकल लिएर त्यस्तो अनुभव होला, तर त्यो त सत्य अनुभव होइन, असत्य अनुभव हो। दोस्रो, त्यो थाहा पाउने वालाले पनि जुन नबदलिकन थाहा पाउने वालाले कसरी थाहा पाउँछ? थाहा पाउनु भनेकै प्रक्रिया हो, फङ्सन हो, प्रोसेस हो, व्यापार हो। कसरी थाहा पाउँछ? त्यस्तो किसिमको थाहा पाउने वाला कसरी हुन्छ? त्यसलाई उत्तर दिनलाई चाहिँ उनले चाहिँ केही पनि नभएको थाहा पाइरहन्छ भनेर उत्तर दिनु खोज्छ। यसलाई स्वयं धर्मकीर्ति, जसको बारेमा हामी अघि कुरा जसले यो पोइन्टहरू बुँदाहरू भनिराख्नु भएको छ, या छोके डाक्पा टिबेटन भाषामा ले उत्तर दिनुभएको छ कि अभाव पनि थाहा पाउने वस्तु हो। केही पनि नभएको भनेको अभाव, त्यो अभावलाई पनि थाहा पाइरहेछ, त्यसै कारणले त्यो थाहा पाएको हो। नत्र भने त्यो अभाव पनि छैन भने त्यो थाहा पाउने भन्ने नै हुँदैन। त्यहाँ थाहा पाउनु भन्नु शब्द नै बेअर्थको हुन जान्छ, हैन। केही पनि नथाहा पाउनेलाई थाहा पाउनेवाला कसरी भन्छ? यो त कस्तो भने यो कोठा मैले अहिले देखिरहेको छु, यसलाई मुस्लो कालो सबै बनायो, अहिले बनायो अन्धकार, केही पनि नदेख्ने, भाषामा केही पनि नदेख्ने भन्ने हुन्छ। देख्ने बनाएपछि तपाईँले मलाई सोध्यो भने केही देख्नु, म केही पनि देख्दिनँ भन्छु। यो भाषा हो, भाषाको कमजोरी हो। तर मैले त्यो कालो मुस्लो त देखिरहेको छु नि, त्यो कालो मुस्लो देखेकोलाई केही पनि देखेन भन्छु। त्यस्तै अभाव देखेकोलाई, अभाव देखिरहेकोलाई केही पनि नदेखेको भनिन्छ। त्यसै कारण त्यहाँ पनि केही न केही देखिरहेको हुन्छ, हैन। र त्यो देख्नेको हो, त्यो चित्तै हो, विज्ञानै हो, अर्को आत्मा चाहिँदैन त्यो देख्नलाई। भाव होस् अभाव होस्, त्यो विज्ञानै हो देख्ने। र अभाव नित्य हुँदैन, न भाव नित्य छ। त्यसै कारणले यस्तो आत्मा सम्पूर्ण बुद्ध धर्ममा भगवान बुद्धकै पालादेखि छैन भने हिन्दू धर्ममा भगवान बुद्धकै पालादेखि छ, हैन। आत्मावाद वेदान्ती गुरुहरू पनि उहाँको चेला बनेका थिए। मैले भने नि दुईटा काश्यप दाई भाइहरू, उहाँहरू त वेद पारङ्गत गुरुहरू हो, सिद्धि रिद्धि भएका, हैन, सिद्धि रिद्धि भएका वेद पारङ्गत गुरुहरू हो उनीहरू। र उनीहरूको एक एकजनाको हजारवटा वैदिक ब्राह्मणहरू अध्ययन गरिरहेका थिए। त्यसै कारणले उहाँले यो आत्मावाद थाहा थियो। त्यसै कारणले त आत्मा अनात्मा भन्ने शब्द प्रयोग गर्थ्यो, नत्र भने त अर्कै शब्द प्रयोग गर्थ्यो उहाँले। अनात्मा भनेको आत्मा भन्ने शब्द जानिसकेको, त्यसको अर्थ जानिसकेको र त्यस्तो आत्मा छैन भन्ने हो। अब त्यसपछि अघि मैले भने नम्बर 3 मा यी ईश्वर सृष्टिकर्ताले बनाएको शास्त्रमा विश्वास गर्ने। बौद्ध धर्ममा त्यस्तो कुनै पनि शास्त्रमा विश्वास गर्दैन। बुद्धकै भित्र वचनमा पनि तर्जुमा गरेर, विवेचना गरेर हो कि होइन भनेर टुङ्गो लाएर मात्रै अनि विश्वास गरिन्छ, हैन। र त्यो भगवान बुद्धको आफ्नै वचन छ, केश मुत्ति सुत्तमा, हैन, स्पष्टै बताउनु भएको छ उहाँले, जसलाई कालाम सुत्त पनि भन्छ, हैन, कि मैले भन्यो भन्दैमा, परम्पराबाट आएको भन्दैमा, विद्वानहरूले भन्यो भन्दैमा, हैन, हाम्रो परम्परामा हाम्रो संस्कृतिमा भएको मान्यता भएको भन्दैमा आदि आदि यो तर्क गरेर मात्रै, तर्कको आधारमा मात्रै, हैन, मान्ने होइन। तिमी आफैले हेर्नुपर्छ यो ठिक हो कि बेठिक हो। यहाँ तर्क मात्रै भन्दाखेरि तर्क मात्रै नि हो भन्ने होइन, त्यो तर्क पनि अब अनुभवमा घट्छ कि धर्म भनेको त अनुभवसँग हुन्छ, तर्क मात्रै होइन नि। अनुभवमा घट्छ कि घट्दैन त्यो, र त्यो अनुसार गर्यो, अष्टाङ्गिक मार्ग अभ्यास गर्यो, समथ विपश्यना आदि गर्यो, समाधि शील समाधि प्रज्ञाको अभ्यास गर्यो हैन, र त्यो गर्दाखेरि जे नतिजा हुनुपर्छ त्यो भइरहेछ कि छैन आफूलाई, आफ्नो मन शीतल शान्त हुँदै गएको र ग्रह पनि घट्दै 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 गएको र अन्ततोगत्वा श्रोतापन्न या दर्शन मार्गमा पुगेको हैन छ कि छैन। म दर्शन मार्गमा नपुगेको होला, तर म गइरहेको छु भन्ने त मलाई महसुस हुन्छ नि। र दोस्रो, दर्शन मार्गमा पुगेकाहरू छन् पहिले, उनीहरूले पनि भनेका छन् यो ठिक हो भनेर। त यसरी शास्त्र, ईश्वरले बनाएको शास्त्रमा विश्वास बुद्ध धर्ममा हुँदैन। मैले भने कि भगवान् बुद्धले बनाएको शास्त्रमा पनि विश्वास छैन। पहिला एनालाइज गरेर हो भनेपछि मात्रै विश्वास गरिन्छ। ईश्वरको त के भने उही सृष्टिकर्ता हो, मलाई नै उसले बनाएको हो, मैले कहाँबाट प्रश्न उठाउने, प्रश्न चिन्ह कसरी उठाउने मैले त्यसमा हैन, मान्ने, अन्धद्वन्द्व मान्ने हो। यो बुद्ध धर्म र हिन्दू धर्मको ठुलो फरक हो। ईश्वर मानिसक्यो, त्यसपछि विष्णुलाई हो कि शिवलाई हो कि कसलाई ईश्वर बनाइसक्यो, त्यसपछि उहाँले भनेको वचन त अब म को हो, एउटा नाथे मान्छेले विवेचना गर्ने हो होइन भने सोच्ने, प्रश्न गर्ने, सोध्नु नै पाप हुन्छ त्यो त। सोच्नु नै, सोध्नु त छोडिदियो, सोच्नु नै पाप हुन जान्छ। अब यो हो ईश्वरवादको समस्या हैन। बुद्ध त ईश्वर पनि होइन, देवता पनि होइन। उहाँले स्पष्टै द्रोण सूत्रमा भन्नुभएको छ, म देवता होइन। द्रोणले देवो नो देवम भविष्यति, तपाईँ देवता हो भन्दाखेरि नखोम ब्राह्मण देवो भविष्यामिति, अनि भविष्यामि, हे ब्राह्मण म देवता होइन। गन्धर्व हो, गन्धर्व होइन। यक्ष हो, यक्ष होइन। मनुष्य हो, मनुष्य पनि होइन। अनि के त तिमी, तपाईँलाई कसरी हामीले मान्ने, के ठान्ने? बुद्धेति माम धारे हि ब्राह्मण, मलाई बुद्ध भनेर जान्नु हे ब्राह्मण, हैन, त्यो हो। र तथागत अर्को नाम हो बुद्धको, जिन अर्को नाम हो, सुगत अर्को नाम हो, हैन। यी बुद्ध, तथागत, सुगत, हैन, यिनीहरू उहाँको नामहरू हो। अनि त्यसपछि तीर्थ आदिमा गएर शुद्धि हुन्छ, तीर्थहरूमा गएर शुद्धि हुन्छ, पुण्य कमाइन्छ, काशीमा गयो भने मऱ्यो भने मुक्ति हुन्छ। यस्तो कुरामा मान्दैन। भगवान् बुद्धले नै तीर्थिक भन्ने नाम दिनुभएको छ, तीर्थहरूलाई मान्ने। काशीमा गएर मरेपछि म मुक्त हुन्छु, कसरी हुन्छ? कर्म कसरी काटिन्छ? कसले काट्ने? शिवले काट्ने? शिव आफै कर्म कथैहरूमा, शिवकै कथाहरूमा 7.5 को दशा लागेको गुको कुण्डमा जहाँ लुक्नु पर्यो भन्ने छ, हैन। 7.5 को दशा लाग्यो भने त कर्म रहेछ, आफै कर्मबाट मुक्त छैन, आफै क्लेशबाट मुक्त छैन। के कामदेवले राग भावना उहाँमा उदय गराइदियो भन्ने कथा पाइन्छ। हो, यी सबै दन्ते कथा हो, तैपनि कथा त छ। अब हिन्दू धर्मैमा कामदेवले राग उत्पन्न गरायो, त्यसपछि ओहो ममा त राग उत्पन्न के भयो भने हेर्दाखेरि कामदेव, अनि रिसाएर काम भयो, अब रिसाएर ध्वस्त पारिदियो, खरानी बनाइदियो कामदेवलाई भन्ने कथा पाइन्छ। त्यो काम क्रोध लोभ मोह भएकैमा अब त्यस्तो शिव विष्णु का जोसुकै होस्, शिव विष्णु पनि टन्नै कथा छन्, अहिल्यालाई छक्काएको आदि आदि कथा कैयौँ कथाहरू छन्। यो सबै यहाँ भनेर त साध्य हुँदैन यो कथातिर लागेर त, होइन। त्यस्तो ईश्वरले को पीठमा तीर्थमा गएर मेरो पाप कसरी पखालिन्छ र म त्यहाँ मरेँ भने मुक्त कसरी हुन्छ? यो प्रश्न त उठाउनु हुँदैन, किनभने शास्त्रमा लेखेको छ। कसले बनाएको शास्त्र? ईश्वरले बनाएको शास्त्र। तर हामी बौद्ध त उठाउँछौँ, किन हामी त बुद्धकै बारेमा उठाउँछौँ, अरूको त छोडिदेऊ, होइन। अब अन्धो घोडाको त्यो लगाम लगाए जस्तो यस्तो अन्धो हुने भयो भने त बेग्लै कुरा हो, होइन। मान्छे हो म त, विवेकी हुँ, ऱ्यासनल विवेकी हुँ म त भने गर्व गर्ने भने त विवेकको गर्नु पर्यो।
हामी बौद्धले बुद्धले गरे जस्तो विष्णुको कथा पनि विवेक गर्नु पर्यो, विवेक चलाउनु पर्यो, शिवको कथा पनि विवेक चलाउनु पर्यो। कि घोडा जस्तै यसै लगाउन लागेपछि त्यो अगाडि मात्रै देख्छ, दायाँ बायाँ देख्दैन, गएर चर्लम्म पोखरीभित्र डुबे पनि डुबोस्, अगाडि चाहिँ जान्छु भने जस्तै हो। यो हरेकले सोच्नुपर्छ। त यसै कारणले बुद्ध धर्ममा यस्तोमा विश्वास छैन। अब हाम्रो यहाँ स्वयम्भू पुराणअनुसार कतिवटा तीर्थ, त्यहाँ गएर पूजा गरे पनि पुण्य हुन्छ। यो कसरी आयो बुद्ध धर्ममा, हैन? तीर्थै नजाने त होइन, त्यहाँ ध्यान गर्ने ऊ गर्ने बेग्लै कुरा हो। भगवान् बुद्ध स्वयं पनि चैत्य, पहिले पहिलेका चैत्य यस्तै किसिमको देवी देवालयहरूमा गएर बस्नुहुन्थ्यो। त्यो देवतालाई प्रणाम गर्नलाई होइन, त्यहाँ रमाइलो लाग्छ उहाँलाई। अब तीर्थङ्कर के अरे तीर्थिक भन्ने शब्द र यतापट्टि पनि जैनहरूको तीर्थङ्कर, हैन? भगवान् बुद्ध स्वयंले नै तीर्थिक, हिन्दूहरूलाई तीर्थिक भनेको छ, अबौद्धहरू इन्डियाको त्यो टाइमको अबौद्धहरूलाई तीर्थिक भनेको छ। किनभने त्यो फलाना तीर्थमा गएपछि पुण्य पखालिन्छ, के अरे पुण्य कमाइन्छ, पाप पखालिन्छ भनेर भनिन्छ, हैन? अब त्यो भगवान् बुद्धको शिक्षामा आज आएर हाम्रो नेवारहरूमा किन कसरी यो विवेचना गर्नुपर्छ कि यो द्वादश तीर्थमा गयो भने पाप पखालिन्छ, त्यहाँ पूजा आजा गुवाजुलाई गरायो भने पाप पखालिन्छ, कसरी आयो, के भयो यो? मैले यसको उत्तर त पहिले पनि धेरैचोटि दिइसकेको छु। यो त ह्रास भएर गएको हो र हिन्दू धर्मसँग मिसिएको हो। र किन मिसिएको पनि कारण दिएको दबाब, राजनीतिक दबाब, राजाहरूको दबाबले गर्दाखेरि 1 शताब्दी, 2 शताब्दी, 3 शताब्दी, 4, 5, 6, 600 शताब्दी, 700 शताब्दीमा यो त बौद्ध, हाम्रो बौद्ध धर्मै भयो, हैन? तीर्थ पीठहरू हुँदैन भने होइन, तर त्यहाँ गएर पाप पखालिने, त्यहाँ नुहाएर पाप पखालिने, यो हिन्दू अवधारणा हो, बौद्ध होइन कुनै हालमा पनि, हैन? म भगवान् बुद्धकै एउटा श्लोक भन्न चाहन्छु, हैन? न छालयन्ति मुनयो मुनयो न पापम, मुनिले पानीले पखालेर पाप निकाल्दैन, हैन? त्यस्तै किसिमको न छालयन्ति मुनयो जलेन पापम, जलले पाप पखाल्ने होइन मुनिले, मुनि भनेको शाक्य मुनिले, हैन? नैवाकर्षन्ति करेण जगत दुःखम, न जगतको दुःखलाई हातले तानेर निकाल्ने हो, हैन? नैव च सङ्क्रमते अन्येषु स्वाधिगम, न आफ्नो अनुभव, ज्ञानको अनुभव अरूलाई दिने हो, ज्ञानको अनुभव गराउने, हैन? ट्रान्सफर गर्ने भन्छ नि इङ्ग्लिसमा, गर्ने हो, हैन? सद्धर्मता देशनया विमोचयन्ति, सद्धर्मले विमोचन मोक्ष दिलाउँछ, हैन? यो कुरा हामीले बिर्सिनु हुँदैन, हैन? बुद्ध धर्ममा त्यसै कारण यो तीर्थमा गयो भने पाप काटिन्छ, हैन? र पुण्य कमाइन्छ मान्दैन, हैन? तीर्थहरूमा, पीठहरूमा पहिले पहिलेका महासिद्धहरू बसेर ध्यान गरेको हुनाले त्यहाँ शक्ति हुन्छ, एनर्जी हुन्छ। म पनि त्यहाँ ध्यान गर्नु गयो भने मलाई सजिलो हुन्छ, त्यो अर्कै कुरा हो। त नरोपा तिलोपाका गुफाहरू छन् यहीँ काठमाडौँमा, त्यस्तै असुर गुफा गुरु पद्मसम्भवले गरेको ध्यान गर्नुभएको ठाउँ छ त्यहाँ, यहाँ असुर गुफा, हैन? र त्यस्तै हाम्रो नेवारहरूको पनि सुरती वज्रहरू, शाश्वत वज्रहरूले गरेको ध्यान गरेको गुफाहरू छन् पशुपति पछाडि, हैन? पशुपति पछाडि छन्। यी ठाउँमा गएर ध्यान गर्दा मेरो पाप पखालिने होइन, हैन? न मलाई उहाँहरूको ज्ञान आउने हो, तर त्यहाँ एनर्जी हुन्छ, त्यो एनर्जीले मलाई समथ र विपश्यना गर्नु सजिलो बनाउँछ, त्यति मात्रै हो, हैन? त तीर्थहरू भनेको पनि यदि बौद्ध धर्म छ भने त्यस्तो मात्रै हुनुपर्ने हो। तर तीर्थ भन्ने शब्दै हिन्दू शब्द हो। पीठ, वज्रपाणीको पीठ, लोकेश्वरको पीठ, त्यो हो। पीठहरू के हो? इङ्ग्लिसमा अनुवाद गर्दाखेरि पावर स्पट, एनर्जीहरू, हैन? जस्तै कि मनुष्यमा एनर्जी हुन्छ, विभिन्न एनर्जीहरू हुन्छ, जसलाई चाहिँ वज्रयानमा चक्रहरू भन्छ, हैन। त्यस्तै जस्तो हरेक उपत्यकामा पनि पावर स्पटहरू हुन्छ, हैन। र देख्नु सक्ने मान्छेले देख्नु सक्छ तिनीहरू, हैन। अब भगवान् बुद्धले त्यस्तै देखेको हुनाले होला पुरानो पुरानो त्यस्ता ठाउँहरूमा गएर बस्नुहुन्थ्यो। उहाँले त्यहाँ पूजा गर्नु गएको होइन, त्यहाँ बस्नु उहाँलाई रमाइलो लाग्थ्यो र बस्नुहुन्थ्यो, हैन। अब थेरवादी परम्परामा यस्तो कुरा नभएको हुनाले त्यसको व्याख्या गरेको छैन, तर वज्रयानमा यसको व्याख्या गरेको छ। तर त्यसको माने के भने चाहिँ त्यो पीठमा गयो भने चाहिँ पाप पखालिन्छ। पाप त आफ्नो प्रयासले पखाल्ने हो, पुण्य गरेर पाप पखाल्ने हो, हैन। आफ्नो प्रयासले पुण्य गरेर समथ विपश्यना आदि गरेर पखालिने हो, हैन। पीठमा गएर पखालिने होइन। पीठमा त्यो समथ विपश्यना गर्नु सजिलो हुन्छ, त्यसले मद्दत गर्छ, एनर्जी दिन्छ। जस्तै कि केही न केही धेरै अभ्यास गरेको गुरुको नजिक बस्दाखेरि उहाँको नेपालीमा आभा भन्छ ले गर्दाखेरि आफूलाई पनि मन शान्त शीतल रिल्याक्स हुन्छ, ध्यान गर्नु पनि सजिलो हुन्छ, हैन, आदि आदि। त्यस्तै किसिमको पीठहरूमा पनि त्यस्तो एनर्जी हुन्छ। तर त्यो पीठ भनेको तीर्थ होइन जहाँ गएर पाप पखालिन्छ, हैन, त्यहाँको खोलामा गएर पाप पखालिन्छ, बागमतीमा नुहाएर पाप पखालिने, यो त अबौद्ध हो, तौर तरिका हो। त्यसै गरी गुह्येश्वरीमा जाँदाखेरि बागमतीमा नुहाउने, त्यो त सफा हुनु पो नुहाएको हो त पहिले पहिलेका सिद्धाचार्यहरूले त। यो स्वयं धर्मकीर्तिले यो बौद्ध र अबौद्धको फरक हो, तीर्थ मान्ने, हैन। त्यसै कारणले हाम्रो यहाँ द्वादश तीर्थ होइन, द्वादश पीठ भन्नुपर्छ। द्वादश तीर्थ हिन्दू प्रभावले आएको शब्दावली हो त्यो। त्यसपछि पाँचौँमा तपस्या गर्यो भने मुक्ति पाइन्छ। र तपस्या भनेको के? पञ्च अग्निमा बस्ने, शीतमा बस्ने, हैन, यस्तो शरीरलाई पीडा दिने। त बुद्ध धर्ममा त्यस्तो तपस्याबाट हुँदैन, हैन। अभ्यास त गर्नुपर्छ, कठोर अभ्यास पनि गर्नुपर्छ, हैन। तर पञ्च अग्नि गर्मी महिनामा पाँचवटा अग्नि चारैतिर राखेर त्यसमा मध्य गर्मीमा बस्ने, ध्यान गरेर बस्ने, जाडो महिनामा नाङ्गो भएर बरफमा बस्ने आदि आदि, यस्तो किसिमको तपस्या बुद्ध धर्ममा मान्दैन। त्यो चाहिँ मूढले, यो त बुद्ध धर्म मात्रै होइन कि पछिका सातौँ शताब्दीका यो धर्मकीर्तिभन्दा पछिको हो शङ्कराचार्य, आठौँ शताब्दीको सातौँको अन्त आठौँ शताब्दीतिरको हो उहाँ, आठौँ शताब्दी नै हो, आठौँ शताब्दीको हो, हैन। उहाँले नै पनि मान्नुहुन्न, यो त मूढले गर्ने, हठयोगीहरूको हठ के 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 गर्ने भन्ने, खरानी धसेर के के गरेर अनि के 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 अनेक गर्ने, यस्ता तपस्या बुद्ध धर्ममा मान्दैन।